कोपको बारेमा धेरै छलफलहरू भइसक्यो यहाँ आजका दिनमा पनि, र कोप सुरुवातीदेखि र त्यसका पछिल्ला दिनमा पनि धेरै चर्चा परिचर्चा भए। यसका सकारात्मक र नकारात्मक पक्षका बारेमा यी सबै कुराहरूमा हामी यसलाई अत्यन्तै सहजताका साथ यसलाई हामीले स्वीकार र ग्रहण पनि गरेका छौँ। कमजोरीलाई अत्यन्तै आगामी दिनमा सुधार गर्ने हाम्रो एउटा प्रतिबद्धता छ र राम्रा पक्षहरूलाई अझै राम्रो बनाउने हाम्रो कोसिस छ। मेरो आफ्नो अनुभव, अहिले हामी यो सरकार गठन भएको करिब 6 महिना पुरा हुन लागेको छ र यही सन्दर्भमा यो कोपको पनि तयारी गर्नुपर्ने जुन परिस्थिति निर्माण भयो र अब निश्चय पनि कोपको तयारी अलि छोटो समय भयो भन्ने मेरो आफ्नो बुझाइ छ र त्यो कोपको छोटो तयारीमा धेरै कुराहरू कमी कमजोरी भएको कुरामा म स्वीकार गर्न चाहन्छु। यसमा कुनै म त्यसबाट उम्किने र गल्ती नै भएन र कमजोरी भएनन् भन्ने पक्षमा म छैन। कहीँ न कहीँ केही कमजोरीहरू पक्कै पनि भएका होलान् र छन् होला। ती कुराबाट सुधार गर्दै जाने हाम्रो प्रयास छ। निश्चय रूपमा हामीले बनाएको एउटा सोच र हाम्रो बनाएको योजना अनुसार हामीले कोपको तयारी हुन सकेन। यसमा हामीले सोचेका थियौँ र यो कोपको पूर्व सन्ध्यामा यही समितिमा यहाँकै आमन्त्रणमा हामीलाई बोलाएर यहाँहरूका महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका थिए। सचिवज्यू लगायत के अरे हाम्रा सभापतिज्यू र मान्यज्यूहरूका ती सुझावलाई हामीले एकदम गम्भीरताका साथ ग्रहण गर्ने हाम्रो प्रतिबद्धता पनि थियो र हामीले व्यक्त गरेका पनि थियौँ। सोही अनुसार गर्ने क्रममा नम्बर वानमा हामी चाहन्थ्यौँ कि त्यो समिति एकदमै छोटो होस्, त्यो धेरै ठुलो जम्बो टोली नबनोस् भन्ने हाम्रो एकदमै व्यापक सचेतता पनि थियो। हामी छलफल पनि गरिरहेका थियौँ र त्यो छोटो एउटा उसमा विज्ञ त्यसपछि आएर समग्र सबै पक्षको सहभागिता होस् भन्ने हामी चाहन्थ्यौँ र विशेष गरी सङ्घीय संसदबाट सङ्घीय संसदका सभापतिज्यूहरू या सभापतिज्यूले सिफारिस गरेका सांसदज्यूहरू या त सिङ्गो संसदको अभिभावक सभामुखज्यू र अध्यक्षज्यूले तोकिएका सांसदहरू हामीले त्यो टिममा राख्न पाए हुन्थ्यो भन्ने हाम्रो छलफल भएको थियो। र मिडियालाई पनि राष्ट्रमा योगदान पुर्याएका राष्ट्रिय सरकार मातहतका मिडियाहरू र सरकारभन्दा बाहिर रहेका जसले राष्ट्रलाई योगदान गरिरहनु भएको छ ती मिडियाहरूलाई पनि हामीले सहभागी गर्नुपर्छ भन्ने हाम्रो सल्लाह र छलफल भएको थियो। त्यो सोच्दा सोच्दै र अन्य सरकारका निकायहरू जस्तै वन तथा वातावरण मन्त्रालय त यसको फोकल मन्त्रालय भएको हुनाले त्यहाँ स्वाभाविक रूपमा त्यहाँभित्रका सहभागी त हुनु नै पर्ने भयो र अन्य जस्तै अर्थ मन्त्रालय, ऊर्जा तथा सिँचाइ मन्त्रालय, कृषि मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत सम्बद्ध सबै मन्त्रालयका प्रतिनिधिहरू पनि त्यसमा सहभागी हुने कुरा थियो। तर कतिपय त सहभागी हुनुभयो र कतिपय हुन पाउनु भएन। यो एउटा परिस्थिति बन्यो र अब कोपको तयारी पनि तीव्र रूपमा गर्नुपर्ने र हाम्रो स्रोत र साधन अत्यन्तै सीमित, यहाँहरूलाई सबैलाई जानकारी छ। नेपाल सरकारले यो कोपमा जानका लागि कुनै बजेट व्यवस्था गरेको हुँदो रहेनछ। एउटा राष्ट्रिय टोलीका लागि मात्रै, जस्तै सम्माननीय राष्ट्रपतिज्यू या सम्माननीय प्रधानमन्त्रीज्यूको टिममा जाने एउटा राष्ट्रिय एउटा प्रतिनिधिमण्डलका लागि मात्रै एउटा निश्चित बजेटको व्यवस्था भएको हुने रहेछ। त्योभन्दा बाहेकका लागि यी विभिन्न दातृ संस्थाहरू, साझेदार विकास साझेदारहरूको माध्यमबाट जानुपर्ने परिस्थिति रहेछ। त्यो पनि अत्यन्तै सीमित मात्रामा सहयोग प्राप्त हुने रहेछ। त्यो किसिमले गर्दाखेरि अब हामीले सबैलाई सहभागी गर्न सकिएन। त्यसबाट हामीले धेरै किसिमका हामीले अब्जसहरू बेहोर्नुपर्ने र विभिन्न किसिमका नकारात्मक कुराहरू बेहोर्नुपर्ने परिस्थिति आयो र पछिल्लो चरणमा जति सक्दो हामीले केही सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई सहभागी गराउने कोसिस गऱ्यौँ र समय अत्यन्तै कम थियो। त्यति हुँदाहुँदै पनि केही मान्यज्यूहरू सहभागी हुनुभयो। यसका लागि उहाँहरूले जुन अनुभव गर्नुभयो, जुन त्यहाँको परिस्थिति बुझ्नुभयो, त्यो उहाँहरू आफै जानकार हुनुहुन्छ र अरू जानुपर्ने जो मान्यज्यूहरू हुनुहुन्छ समयका कारणले, अभावका कारणले उहाँहरू आफै पनि जान मान्नु भएन। हामीले धेरै रिक्वेस्ट गरेका थियौँ, उहाँहरूको विभिन्न कारणले जान सक्नु भएन। त्यसले गर्दा हामीलाई पनि अप्ठ्यारो र असजिलो महसुस भएको छ त्यो बेलाको परिस्थिति। त्यसैले अब हामीले अब त्यहाँ भएका उपलब्धिहरूका बारेमा केही यहाँ हामीले तयार पारेका छौँ, त्यो म अहिले यहाँसँग निवेदन गर्ने नै छु। र अब हामीले विगतमा भएको कमी कमजोरीहरूबाट सुधार गर्दै अब आउने कोप ब्राजिलमा हुने भनेर निर्णय भइसकेको अवस्था छ। अब ब्राजिल भनेको अत्यन्तै यो त्यस्तो देश हो, त्यसका बारेमा हामीले भनिरहनु पर्ने अवस्था छैन, किनभने अमेरिकाको एकदम नजिकमा छ। त्यसपछि आएर त्यहाँ वन र यो जलस्रोतको नम्बर 1 धनी पर्छ र हरेक रूपमा ब्राजिल सुविधा सम्पन्न र विकसित राष्ट्र भएको हुनाले आगामी दिनमा झन् यो कोप अत्यन्तै के भन्छ त्यसलाई झन् एउटा जटिल र बढी एउटा चुनौतीपूर्ण हुन्छ भन्ने हामीले अहिले महसुस गरेका छौँ। किन भन्दा गत साल र विगतका वर्षहरूमा अब कोपमा कसरी सहभागिता हुन्थ्यो, के हुन्थ्यो, त्यो सबै हामी जानकार छौँ। गत सालमा दुबईमा भएको रहेछ, दुबई एक त देश पनि नजिक पर्यो। गत सालमा सबै दुबईले फन्डिङ गरेका रहेछ, त्यहाँको पेभिलियनदेखि लिएर त्यहाँको सबै उस दुबईले सबैलाई सहयोग गरेको रहेछ, त्यसकारण बढी से बढी सहभागिता भएको अवस्था रहेछ। अहिले देश पनि टाढा, भाडा पनि हवाई भाडा कतिपयले 3 लाख रुपियाँ तिर्नु पर्यो, अहिले कतिपयले 2 लाख तिर्नु पर्यो। त्यस्तो महँगो एउटा ठाउँ र महँगो परिस्थिति त्यो भएको कारणले अत्यन्तै त्यो कारण भयो। त्यस कारणले आगामी त्यो ब्राजिल झन् हुन्छ भन्ने कुरा छ। त्यस कारणले त्यसका लागि हामीले अब सम्बद्ध हाम्रो यो समिति भयो, हाम्रो यो के अरे अनि त्यसपछि प्रतिनिधि सभाका कृषि तथा वातावरण समिति, प्राकृतिक स्रोत समिति लगायत सबै यहाँहरूले हामीलाई जुन किसिमले एउटा आगामी दिनको कुन तयारीका बारेमा पनि भन्नुभएको छ, त्यसमा हामीले अहिले केही हाम्रो पूर्व तयारीका बारेमा नै हामीले सुझाव पेस गरेका छौँ र हाम्रो सुझाव के छ भन्दा र हामी त्यही अनुसारको तयारी गर्नुपर्छ भन्ने लाग्छ। यसका लागि अब 2 महिना 3 महिनाको अगाडि तयारी होइन कि अब तयारी गरिहाल्नुपर्छ भन्ने लाग्छ। यसको अब हामीले को को जाने, कस्तो कस्तो तरिकाले जाने, त्यसको अवस्था के हुने, सम्पूर्ण तयारी अबदेखि गर्ने र यसको लागि अब वन तथा वातावरण मन्त्रालय र त्यसमा के अरे जलवायु महाशाखाले त्यसको कोअर्डिनेसन त गरि नै रहेको छ, गर्छ नै, तर योभन्दा एउटा स्थायी प्रकृतिको एउटा संयन्त्र भयो भने उसले सबै कुराहरू हेर्दै जान्छ, सबैसँग समन्वय गरेर आफ्नो तयारी गर्छ। त्यस कारणले यसका लागि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुराको हामीले अनुरोध गरेका छौँ। अब यसका लागि हामीले अबदेखि तयारी गरिराख्नुपर्छ र गरिहाल्नुपर्छ भन्ने किसिमले गर्दाखेरि अब आगामी दिनहरूमा त्यो जुन हिसाबले गत साल या गत कोपको जुन हामीलाई अनुभव भयो, धेरैतिरबाट हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि कता कता नमिलेको भन्ने कुरा भयो। त्यसले गर्दा आगामी वर्षहरूमा त्यो किसिमको अवस्था नदोहोरियोस् र त्यसले कुनै पनि अब त्यहाँ उठाउनु पर्ने मुद्दाका बारेमा त कुरा आइहाल्यो, हामीले तय गरेको मुद्दाले मात्रै त्यहाँ मान्यता पाउने होइन, त्यहाँ छुट्टै काले एउटा संयन्त्र छ, त्यसले जुन हिसाबले मुद्दाको गर्छ त्यसैमा हामीले आफ्ना कुराहरू आफ्नो देशको कुरा राख्ने हो। तर अहिले हामीलाई लाग्छ हामी सहभागी भएका कारणले मात्र होइन, हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको सहभागिताले र उहाँले अत्यन्तै महत्त्वपूर्ण रूपमा उठाउनु भएको र त्यहाँ सम्बोधन गर्नुभएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको छ नेपालप्रति, नेपालको हिमालको बारेमा, नेपालको पर्वतको बारेमा, नेपालको जलवायु परिवर्तनले पारेका असरहरूका बारेमा धेरै कुराहरू त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ र त्यसका बारेमा धेरै छलफल र कुराहरू भएका छन्। त्यसैले अरू म धेरै लामो समय मेरो आफ्नै पनि यहाँ उसले गर्दा म धेरै लामो व्याख्या गर्न चाहन्न। म संक्षेपमा अब हामीले हासिल गरेका उपलब्धिहरू म बुँदागत रूपमा यहाँ राख्न चाहन्छु। यो हामीले एउटा रिपोर्ट नै तयार पारेका छौँ। यो रिपोर्ट हाम्रो यो समितिलाई पनि उपलब्ध हुने नै छ। म बुँदागत रूपमा राख्न चाहन्छु सभापतिज्यूको अनुमतिले। जलवायु वित्तमा 300 अर्ब अर्थात् 3 खर्ब अमेरिकी डलर प्रति वर्ष परिचालन गर्न विकसित राष्ट्रहरू सहमत भएको। विकासशील पक्ष राष्ट्रहरूमा जलवायु अनुकूलनका लागि प्रति वर्ष 13 खर्ब अमेरिकी डलर जलवायु वित्तमा आवश्यक पर्ने भनी अभिलेखीकरण गरिएको छ त्यो उसमा। र पहिलोपटक पर्वतीय मुद्दाका विषयमा एजेन्डामा समावेश भई नेपाल र विकासशील किर्गिस्तान समेतको पहलमा माउन्टेन बेस्ड एक्सन र 3 को आवधिक प्रतिवेदन गर्नुपर्ने विषय पेश भएको र अर्को कोपमा टुङ्गो लाग्ने गरी अगाडि बढेको छ। 3 नम्बरमा पेरिस सम्झौताको धारा 6 को पूर्ण कार्यान्वयनमा जाने गरी निर्णय भएको छ। निर्णय भएकोले नेपालले अन्तर्राष्ट्रिय कार्बन व्यापारमा सहज पहुँच भई लाभ लिन सक्ने अवस्था सिर्जना भएको छ।
अर्को नम्बरमा 4 नम्बरमा विकासशील राष्ट्रहरूबाट बहुप्रतीक्षित हानि नोक्सानी कोष लस एन्ड ड्यामेज फन्डको 2025देखि कार्यान्वयनमा लैजाने निर्णय भएको छ। यसबाट नेपालको जलवायुजन्य हानि नोक्सानीको सम्बोधन गर्न तत्कालै दाबी गर्न सकिने आधार पनि तयार भएको छ। नम्बर 5, अनुकूलन कोषमा विगतमा नेपालको तर्फबाट युएन एजेन्सीले मात्र पहुँच पाउने गरेकोमा पहिलोपटक नेपालकै संस्था राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीले मान्यता पाउने गरी निर्णय भएको छ र नेपाल र स्विडेन सरकारबीच पहिलो अन्तर्राष्ट्रिय कार्बन व्यापारको सम्झौता पनि भएको छ। यी भएका उपलब्धिहरू हुन् यो कोपको उसबाट। अब यहाँ हामीले भावी कार्ययोजना पनि एउटा सुझावको रूपमा हामीले पेश गरेका छौँ। अब कसरी जानुपर्छ भन्ने हिसाबले अब नम्बर 1 मा छ जलवायु सम्मेलनका लागि, आगामी जलवायु सम्मेलनका लागि नेपालले विषय विज्ञहरू समावेश गरी स्थायी प्रकृतिको वार्ता टोली गठन गर्न र यस टोलीलाई वर्षेनी आवधि गर्दै लैजाने र वार्ता टोलीलाई प्रशिक्षणको पनि व्यवस्था गर्ने भन्ने एउटा सुझाव छ। 2 नम्बरमा जलवायु सम्मेलनमा धेरै समानान्तर सत्रहरू सञ्चालन हुने हुँदा जलवायु परिवर्तनका सबै आयामहरू र विषय क्षेत्र समेट्ने गरी पर्याप्त सङ्ख्यामा वार्ताकारहरूको व्यवस्था गर्ने। अहिले हामीले यहाँ जति कुरा गऱ्यौँ 192 जना, ती सबै 192 जना त्यहाँ वार्ता टोलीमा सहभागी हुने अवस्था थिएन। कतिपय उहाँहरू आफ्नो दर्शकका रूपमा जानुभएको थियो, उहाँहरूको आफ्नै इभेन्टहरू थिए, आफ्नै कुराहरू थिए। नेपाल सरकारको तर्फबाट मात्र हामी सायद 30-40 जना मात्रै थियौँ होला र हामीले जुन एउटा 7वटा थिमेटिक ग्रुप बनाएका थियौँ तिनीहरू नै आधिकारिक थिए र उहाँहरूले नै त्यो प्रतिनिधित्व गरेर नेपालको जे जति मुद्दाहरू थिए उहाँहरूले राख्नुभएको थियो र राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूको एउटा राष्ट्रिय एउटा टोली भयो र त्यसपछि राष्ट्रिय टोलीको यताबाट सम्माननीयज्यू फर्किसकेपछि त्यसपछि मन्त्रालयको तर्फबाट हामीले नेतृत्व गऱ्यौँ र बाँकी सबै नेगोसिएसनको पार्टमा सबै हाम्रा मन्त्रालयको विज्ञ सहसचिवहरूको नेतृत्व थियो। अरू विभिन्न जस्तै युवाको टोली थियो, अरू जनजातीय साथी हुनुहुन्थ्यो, इन्डिपेन्डेन्ट अरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूको आफ्नै प्रोग्रामहरू थिए तर उहाँहरूको यसमा सहभागिता रहँदैन थियो। त्यस कारणले हेर्दाखेरि 192 भए पनि त्यो सङ्ख्यात्मक रूपमा उहाँहरूको त्यसमा उपलब्धि के भन्छ त्यो सहभागिता रहेको थिएन। तर मुद्दा उहाँहरूको सबै नेपालकै सन्दर्भमा थियो होला, थियो पनि, तर कोअर्डिनेसन र अब त्यो अलिकति त्यस्तो अवस्था थियो। त्यसले गर्दा अब आगामी दिनहरूमा ती सबै जाने जो जति छन् सबै एकद्वार प्रणालीबाट जाने र नेपालकै सन्दर्भमा सहभागी हुने वातावरण सिर्जना गर्नका लागि त्यो एउटा तयारी गर्ने कुरा भइरहेको छ। अब जलवायु परिवर्तनका सन्दर्भमा नागरिक समाज र निजी क्षेत्रको समेत योगदान महत्त्वपूर्ण हुने हुँदा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय क्रियाकलापहरूमा यी क्षेत्रको सहभागिता सुनिश्चित गर्ने। 4 नम्बर, वार्ता टोली गठन गर्दा महिला, आदिवासी, जनजाति, स्थानीय समुदाय, युवा समेतको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने भन्ने हामीले सुझाव राखेका छौँ। नम्बर 5, जलवायु परिवर्तन सम्मेलनले गरेका निर्णयलाई नेपालको सन्दर्भमा आन्तरिकीकरण गर्ने र यसबाट देशले लाभ लिन वन तथा वातावरण मन्त्रालयले अर्थ मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू र सरकारवालाहरूको सहयोग र सहकार्यमा वार्ता र कार्यक्रमहरू तयार गरी कार्यान्वयन गर्ने गराउने। नम्बर 6, नेपालले पर्वतीय विषय र हिमालयको विषयमा नेतृत्व लिई जलवायु परिवर्तन लगायत अन्तर्राष्ट्रिय प्रक्रियामा मात्र पर्वतीय तथा हिमवत हिममण्डल भएको मुलुकसँग हातेमालो गरी निरन्तर पैरवी गर्ने। 7, अर्थ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले पर्वत, हानि नोक्सानी, अनुकूलन न्यूनीकरण लगायतका विषयमा प्रस्तावहरू तयार गरी जलवायु वित्तका बहुपक्षीय कोषहरूमा पहुँच पुर्याई अधिकतम लाभ लिने र नेपालमा कार्बन विकास साझेदारहरूलाई समेत जलवायु वित्तमा पहुँच पुर्याई नेपालमा कार्यान्वयन गर्न सहजीकरण गर्ने। 8. जलवायु वित्तका बहुपक्षीय कोषहरू अतिरिक्त नेपालले विकसित पक्षी राष्ट्रहरूसँग द्विपक्षीय सहायता मार्फत समेत जलवायु अनुकूलनका क्षेत्रमा वित्त परिचालन गर्ने व्यवस्था मिलाउने, साथै नेपालले कार्बन व्यापारबाट समेत अधिकतम लाभ प्राप्त गर्ने। 9. जलवायु परिवर्तन एउटा बहुपक्षीय विषय भएकोले नेपाल सरकारका सबै मन्त्रालय, प्रदेश सरकार, स्थानीय तहमा समेत जलवायु परिवर्तनका विषय हेर्ने गरी सम्पर्क व्यक्ति तोक्ने व्यवस्था मिलाउने। 10. जलवायु परिवर्तन लगायत पक्ष राष्ट्रहरूको सम्मेलनमा सहभागी गराउने विषयमा वन तथा वातावरण मन्त्रालयले कार्यविधि नै बनाई सम्मेलनहरूमा नेपालको सहभागितालाई थप समावेशी, व्यवस्थित र प्रभावकारी बनाउने भन्ने किसिमका हामीले यति सुझावहरू पेश गरेका छौँ र यही अनुसार हामी अगाडि बढ्यौँ भने आगामी कोप व्यवस्थित र प्रभावकारी र विवादरहित हुन्छ होला भन्ने हाम्रो विश्वास छ। र आज यहाँ जे जति सुझावहरू आएका छन् र जे जति सल्लाहहरू प्राप्त भएका छन् ती सबै सुझावलाई अझै थप गरेर यहाँ हामीले दिएका सुझावहरूमा थप्दै अझै यसलाई परिमार्जन र परिष्कृत बनाउँदै जानका लागि वन तथा वातावरण मन्त्रालय हामी प्रतिबद्ध छौँ। र आजको यो बैठकमा हामीलाई आमन्त्रण गरेर कोपका बारेमा जुन किसिमले हामीलाई प्रश्न पार्ने अवसर दिनुभएकोमा म पुनः फेरि पनि मान्य सभापतिज्यूलाई हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।